बालेन्द्र चाहिँ नाम हो, बालेन चाहिँ एउटा ब्रान्ड भएको छ।
बालेन एउटा यस्तो युवा हो, दूर दृष्टिकोण छ, राष्ट्रियता छ उहाँसँग। उहाँले यो राष्ट्र बचाउनको लागि उहाँसँग दृष्टिकोण छ, विकासको लागि दृष्टिकोण छ, समृद्धिको लागि नेपाल राष्ट्रलाई, नेपाली जनतालाई समृद्धि दिलाउनको लागि उहाँसँग दृष्टिकोण छ। षड्यन्त्र हुन सक्छ, खबरदारी गर्नुपर्छ।
कस्तो षड्यन्त्र हुन सक्छ? के मतपेटिका हराउन सक्छन्?
दलहरू हराउन सक्छ, दलहरू आतङ्कित, दलहरू त्रसित भएर यिनीहरू चलखेल गर्न थालिसकेका छन्, मिटिङ गर्न थालिसकेका छन्।
बालेनजीको फोटो भएको लौरो चुनाव चिन्ह भएको टी सर्ट लगाउनु भएको छ होइन, यसको प्रतीक चाहिँ के हो यो?
तपाईँ हामी जम्मै जम्मा भएर बालेनको साथमा लागेर ती राजनीतिक दलको भरौटेलाई त्यही लौरोले, बालेनको लौरोले लखेट्नेछ भन्ने विश्वास दिलाउन चाहन्छु।
नमस्कार हजुर, परिचय पाउन।
नमस्कार, नाम धीरज खत्री हजुर मेरो।
धीरजजी, यो मतगणना स्थलमा तपाईँ निरन्तर आइराख्नु भएको छ, एउटा युवा हुनुहुन्छ, आशा अपेक्षा धेरै छ, यो देशलाई समृद्ध बनाएर समुन्नत बनाएर आफ्नो भविष्य यहीँ सुरक्षित गर्ने तपाईँको अभिलाषा छ, त्यो काम चाहिँ बालेनजीबाट पुरा होस् भन्ने आशा राख्नु भएको छ।
हजुर एकदमै निरन्तर। हजुर एकदमै आशा
उहाँ जित्दै हुनुहुन्छ, उत्साहित हुनुहुन्छ होला?
उत्साहित भन्दा पनि उत्साहितको त कुनै सीमा नै छैन हाम्रो त।
सीमा छैन।
हजुर, उत्साहितको सीमा नै छैन। हामीले सोचे भन्दा पनि दोब्बर मत तेब्बर मतले हामीले जितिरहेका छौँ। म एकदमै खुसी छु यसमा। सर्वप्रथम त एउटा तपाईँलाई मैले सानो समय भन्दा पनि एउटा टपिकभन्दा हल्का बाहिर गएँ। जो धरानमा नवनिर्वाचित अहिले मेयर हुनुहुन्छ हर्क साम्पाङजी, उहाँलाई अग्रिम शुभकामना, 5 वर्षकालको हार्दिक शुभकामना भन्दै हात जोड्न चाहन्छु। हामीले उहाँबाट के लेसनहरू सिक्नुपर्ने रहेछ, बालेन सरबाट के लेसनहरू सिक्नुपर्ने रहेछ, हामीसँग चाहिँ यति बाँकी रहेछ हामीले सिक्नुपर्ने भन्ने कुराहरू चाहिँ उहाँहरूले सिकाइदिनु भएको छ हामीलाई।
मैले काटेँ है तपाईँलाई।
हजुर
बालेनजीबाट तपाईँ हामी जस्ता युथले मात्रै होइन, सिनियर राजनीतिज्ञले समेत सिक्नुपर्ने रहेछ क्या।
धेरै। हजुर यहाँ कस्तो भयो भन्दाखेरि वृद्धको आगो ताप्नु मुढाको कुरा सुन्नु बुढाको भन्थे, अहिले चाहिँ ठ्याक्क यो उखान चाहिँ चेन्ज भइरहेको रहेछ कि। अब चाहिँ कुरा चाहिँ हामी युवाहरूको पनि सुनिदिनु पर्यो, हामी युवाहरूमा पनि के क्वालिटी छ, हामी पनि के गर्न सक्छौँ भन्ने खालको एउटा ऊर्जाहरू हामीसँग छ, त्यसलाई चाहिँ बुझिदिनु पर्यो सबैजनाले होइन। अहिले जसरी हाम्रो बालेन सर अगाडि आउनुभयो, उहाँको एउटा भिजन एउटा प्यासन भएर उहाँसँग एउटा सक्षम म के गर्न सक्छु भनेर सबैले विश्वास गरेन त आउनुभयो अगाडि। एउटा कुनै पार्टीलाई, कुनै दललाई, कुनै सङ्घ संस्थालाई, कसै व्यक्तिलाई आरोप प्रत्यारोप नलगाइकन यति राम्रो सोच लिएर आउनुभयो, यसको लागि एकदमै धन्यवाद हाम्रो बालेन सरलाई। यो भिजन, यस्तो खालको एउटा शैली, यो खालको एउटा सभ्यता, यो खालको एउटा शिष्टाचार सम्पूर्ण नेपालीले सिक्नुपर्ने रहेछ, सम्पूर्ण राजनीतिक दलले सिक्नुपर्ने रहेछ। यसमा म चाहन्छु कि सबैले सिकोस्, सबैले चाहिँ यसबाट अगाडि बढोस् भन्ने चाहन्छु। र उहाँलाई अबको चाहिँ शुभकामना पनि भन्न चाहन्छु, उहाँले चाहिँ अगाडिको कार्यकाल राम्रो गर्नुपर्छ।
गर्नुपर्छ। तपाईँ हामी सबैको साथ, सहयोग, समर्थन, उपस्थिति सम्पूर्ण रहनेछ उहाँका लागि होइन। हामीले विगत केही दिनदेखि राष्ट्रिय सभागृह अगाडिका सडकमा एकदमै सृजनशील प्रदर्शनहरू, समर्थनहरू देखेका छौँ। त्यसमा तपाईँ आफै पनि अग्र रूपमा सहभागी हुनुभयो। बालेनजीको त्यो सृजनाको प्रभाव उहाँका समर्थकहरूमा पनि पर्यो भन्न मिल्छ कि मिल्दैन?
मिल्दैन, यो सृजनाको प्रभाव हुँदै होइन, यो प्रभाव हो उहाँको भिजनको, उहाँको सोचको, उहाँले ल्याउनु भएको एजेन्डाको। यो प्रभाव हामी कुनै आर्टिस्टको, उहाँ आर्टिस्ट भएर उहाँको हामी समर्थन गरेको होइन। उहाँ एकजना भिजन बोकेर म यो महानगरलाई केही गर्छु है, महानगरलाई महानगर जस्तो बनाउँछु म, यो हाम्रो काठमाडौँ महानगरपालिका जस्तो भएन, यो त एउटा गाउँपालिकाभन्दा पनि तल्लो स्तरको भइरहेछ, यसलाई चाहिँ सुधार गर्नुपर्छ, अब चेन्जेस ल्याउनुपर्छ, हाम्रो देशमा पनि यस्तो खालको एउटा महानगर छ है भन्ने खालको म बनाउँछु भन्ने जो सपना बोक्नु भएको छ, उसको त्यो भिजनलाई, त्यो सोचलाई हामीले समर्थन गरेको र समर्थन गर्दै आएका छौँ र आगामी दिनहरूमा पनि योभन्दा पनि भव्य रूपमा समर्थन गर्नेछौँ, हामी गरिरहनेछौँ समर्थन चाहिँ।
राम्रो कामको समर्थन, नराम्रो कामको आलोचना होइन।
आलोचना हजुर
ल, हिजोका दिनमा तपाईँहरूले गर्नुभएको सृजनात्मक जुन किसिमको प्रदर्शन थियो त्यसलाई मन पराएर, त्यसलाई रुचाएर संसारभर रहनुभएका हाम्रा दर्शकहरूले अपेक्षा गर्नुभएको छ कि धीरजजीका ती सृजनाहरू हामी अलि डेप्थमा सुन्न चाहन्छौँ, उहाँसँग पर्सनल कुराकानी गरिदिनु पर्यो, उहाँका सृजना सुनाइदिनु पर्यो भनेर भन्नुभएको छ। आज हाम्रा दर्शकहरूलाई के सुनाउनुहुन्छ, के छन् तपाईँका सृजना?
म सुनाउनु त अब सक्ने थिएँ, आज हल्का मलाई भनौँ कुनै व्यक्तिगत कारणले, शारीरिक कुनै एउटा यो कारणले अलि नसक्ने अवस्थामा छु। सुनाउन हाम्रो विजय र्याली भएको दिनमा म लगभग तपाईँहरूलाई आधा घन्टाको एक घन्टाको नै म तपाईँहरूलाई त्यसमा एउटा सन्देशमूलक ऱ्याप सङहरू या रिमिक्स सङहरू या कुनै सङहरू चाहिँ म आर्टिकलहरू म तपाईँलाई सुनाउन सक्छु। म त्यो चाहिँ म दिनेछु। यो चाहिँ मेरो बाचा भयो तपाईँहरूलाई चाहिँ।
यो त विजय उत्सवको दिनको लागि भयो, तर दर्शकको त्यो प्रतीक्षाको घडी निकै लामो हुने भयो कि, तसर्थ आजको दिनको लागि विशेष के छ?
हजुर, आज म त्यति साह्रो तयारी छैन। आजको दिनमा जतिले पनि यो चाहनुहुन्छ, सरी, माफ माग्न चाहन्छु। आज मैले यो चाहिँ आफ्नो प्रस्तुति दिन सक्दिनँ। म एउटा तपाईँको स्टेज सो गर्ने मान्छे पनि होइन, म एउटा फ्री स्टाइल मान्छे हो, म नर्मल लाइफ सिभिल मान्छे हो होइन। म कुनै स्टेज सोहरू गर्दिनँ। म चाहिँ आफूले मन परेका केही शब्दहरूलाई चाहिँ छानेर, शब्दहरूलाई चाहिँ निकालेर कहिले कसो फ्री स्टाइलहरू गर्ने गर्छु। म यही नै हो, म अन the spot नै गर्ने गर्छु। तर आज चाहिँ मसँग मलाई हल्का अब शरीरले साथ दिएको छैन भनौँ, हल्का म अस्वस्थ भएको जस्तो महसुस गरेको छु। त्यो कारणले गर्दाखेरि चाहिँ आज मैले चाहिँ माफी माग्न चाहन्छु। आज मैले कसैलाई सुनाउन सकिनँ। आगामी 2-3 दिनपछि हाम्रो हजुरलाई नै म साँची राखेर, सबै मिडियाहरूलाई साँची राखेर म आफ्नो प्रस्तुति दिनेछु, विथ बिटबक्स सहित नै दिनेछु। म तपाईँहरूलाई सबै उ पनि गर्नेछु। म
बालेनजीको फोटो भएको लौरो चुनाव चिन्ह भएको टी सर्ट लगाउनु भएको छ होइन, यसको प्रतीक चाहिँ के हो? यो यसको केले के को प्रतिनिधित्व गर्छ यो टी सर्टले?
यो टी सर्टले प्रतिनिधित्व गर्नु भनेको एउटा स्वतन्त्र, एउटा आम आदमी होइन, कसरी जनमाझ सामु पपुलर हुन गयो त, कसरी एउटा सहारा बन्न पुग्यो होइन। हामीले बालेन भनेको एउटा नाम होइन नि, यो त ब्रान्ड भएको छ अहिले। बालेन्द्र चाहिँ नाम हो, बालेन चाहिँ एउटा ब्रान्ड भएको छ। यो चाहिँ एउटा ब्रान्ड हो अहिले चाहिँ होइन। हामीले बुझ्नु पर्दाखेरि यसलाई चाहिँ अहिले ब्रान्ड बुझ्नुपर्छ। सबैको मनमा हामीले सपोर्ट गरेको मान्छे लौरो चुनाव चिन्ह त्यसै भएको होइन, टेकाउन मिल्ने पनि सेकाउन मिल्ने पनि होइन, टेकाउन पनि मिल्छ सेकाउन पनि मिल्छ होइन।
सेकाउने कसलाई?
सेकाउने छन्, राष्ट्रघातीहरू छन्, भ्रष्टाचारीहरू छन् होइन, जसले अनियमितता गरिरहेका छन् होइन, जसले चाहिँ समर्थनमा आउँदैनन्, उनीहरू चाहिँ मजाले सेकाइन्छ। त्यही हो, सेकाउन सकिन्छ।
अब बालेनजीको स्वतन्त्र उम्मेदवारी सँगसँगै एक किसिमको तरङ्ग ल्यायो, राजनैतिक दलहरूमा भूकम्प गयो, युवाहरूमा तरङ्ग आयो, कारण के होला?
तरङ्ग आयो। कारण राजनीतिक दलको एउटा असमझदारी, राजनीतिक दलले बाँडफाँड गरेर नै खाउँ भने उनीहरूको भिजन राम्रो भएन, सोच राम्रो भएन। राजनीतिक दललाई जनताले विश्वास गर्न सक्ने खालको कुनै उनीहरूसँग एजेन्डा नै भएन। अब विगतका दिनमा केही दिनहरूमा हेरौँ, हरेक दलले आफ्नो देश जोगाउँ भन्दा पनि पार्टी जोगाउँतिर नै लागिरहेछन्। हाम्रो देशमा, यो सानो देशमा पार्टी जोगाउनु भन्दा पनि देश जोगाउनतिर यदि कुनै दल, कुनै राजनीतिक पार्टीहरू लाग्दिए भनेदेखि त्यसमा राम्रो हुन्थ्यो। अहिले तपाईँको अहिलेको यही चुनावमा, स्थानीय तहको चुनावमा पनि अहिले हेर्नुहोस्, 5 दलीय गठबन्धन कहाँनिर भएको छ, कहीँ 2 दलीय गठबन्धन भएको छ, कहीँनिर मिल्ने विचार नमिल्ने पार्टीहरू मिलेका छन्। अब मैले ठोक्का गरेर हान्दाखेरि माओवादी र काङ्ग्रेसको कुनै विचारै मिल्दैन, विचारधारा सिद्धान्तै मिल्दैन, त्यहाँनिर गठबन्धन भएको छ। राप्रपाको अब कोही दुःख मान्नु होला फेरि साथीहरूले भन्दाखेरि राप्रपाले पनि अब काङ्ग्रेससँग विचार मिल्दैन, माओवादीसँग मिल्दैन, एमालेसँग मिल्दैन, कम्युनिस्ट पार्टीसँग कुनैसँग मिल्दैन। किनकि तपाईँको राप्रपा भनेको एउटा अलग्गै पार्टी हो, उसको एउटा अलग्गै भिजन छ, अलग्गै प्यासन छ, उसको उसले गर्न खोजेको कामहरू नै अलग छन्। किनकि कतिपय ठाउँहरूमा यस्तामा त्यो गठबन्धनले गर्दाखेरि चाहिँ विश्वास तोडियो कि कति चाहिँ हामीले विचार गर्ने हो त, कति चाहिँ हेर्ने हो त, अब चाहिँ कसलाई हेर्ने हो त, यो चाहिँ एउटा अप्सनमा चाहिँ राख्नुपर्ने भइरहेछ कि अब चाहिँ। अब पार्टीगत रूपमा भन्दा पनि अब आउने तपाईँको संसदीय चुनावमा पनि म सबैलाई के रिक्वेस्ट गर्न चाहन्छु भनेपछि यदि हजुरसँग कोही गठबन्धन गरेर कुनै बहुदल बनाएर यदि हजुर सामु आउँछ भने कृपा गर्नुहोला, उहाँलाई माफ गर्नुहोला, उहाँहरूलाई चाहिँ भोट नहालिदिनु होला होइन। जो यदि हजुरसँग कोही राम्रो विचार लिएर र म केही गर्छु, देशको लागि केही गर्छु, आँट गर्छु भनेर त्यो विचार लिएर भिजन लिएर आउँछ भनेदेखि उहाँलाई समर्थन गर्नुहोला। अन्यथा कुनै पनि दल जुटेर हामी 5 दल मिल्यौँ, 10 दल मिल्यौँ, हाम्रो गठबन्धन ठुलो छ, हामीले जित्छौँ भनेर 10 भाइ मिल्यो भने त एउटा मान्छेलाई जितिहाल्छ नि हजुर होइन। सिङ्गल सिङ्गल भिड्नु पऱ्यो नि, हाम्रो मैदानमा सिङ्गल सिङ्गल भिड्नु पऱ्यो, 10 भाइ मिल्ने अनि त्यहाँबाट हामीले जित्यौँ अनि धाक्कु लगाएर त हुँदैन। यहाँ त्यही नै भइरहेको छ, मिलेर हामीले ल जित्यौँ। अहिले यसपालिको तपाईँको चुनावमा, स्थानीय तहको चुनावमा पनि त्यही भइरहेको छ, काङ्ग्रेसले हामीले जित्यौँ भनिरहेको छ। बाबा तिमीले गठबन्धन गरेर पो जितेको छौ त, तिमीसँग हिम्मत थियो भने तिमी एक्लै किन लडेनौ त अनि होइन। माओवादीलाई पनि म त्यही भन्न चाहन्छु होइन, फेरि दुःख मान्नु होला उहाँहरूलाई पनि, मैले जे फ्याक्टको त्यही नै भनिदिने हो। यदि हजुरसँग हजुरलाई पार्टी बचाउने मात्रै तपाईँको इच्छा थिएन भनेदेखि तपाईँले गठबन्धन किन गर्नुपर्ने, तपाईँ जनता सामु तपाईँ किन चुक्नु भयो, तपाईँ अगाडि जानुपर्ने थियो होइन, तपाईँहरू जान सक्नु भएन।
हुन्छ धीरजी, यो कुराकानीको लागि हामी आभार व्यक्त गर्छौँ।
हस्।
धन्यवाद, thank you.
हामीसँग हेमशङ्कर गिरी हुनुहुन्छ, उहाँ काभ्रेबाट यहाँ आउनुभएको छ राष्ट्रिय सभागृह अगाडि मतगणना भइरहेको स्थानमा। हजुरलाई स्वागत छ नेपाल पुकारमा।
हजुर धन्यवाद यहाँलाई पनि।
अब यहाँ आउनुको कारण त पछिल्लो स्थिति के हो मतगणना स्थलमै बुझौँ भनेर आउनुभयो होला। देशव्यापी रूपमा जे परिणाम आइरहेको छ यो त अनपेक्षित परिणाम आयो, यसलाई कसरी लिनु भएको छ?
यो अनपेक्षित होइन, यो जनताले अब जनताले आँखा देखेको, जनतामा चेतना आएको विषय हो। अझै चेतना आएको भए अस्ति एमसिसी पास गर्ने दलहरूलाई सरकारलाई भोट नदिनु पर्थ्यो, जनताले झोला बोके, तर स्थानीय निकायमा कोही दाजुभाइ, कोही साथीभाइ, कोही राम्रा मान्छे देखेर भोट हाले होलान्। अब आउने सङ्घीय चुनावमा पनि हामी नागरिकले यिनै दललाई भोट हाल्यौँ भने हामीले आफ्नो खुट्टा आफै काट्यौँ। अहिलेसम्म ती 31 वर्षमा यिनीहरूको मूल्यहीन राजनीतिले नेपालमा केही पनि बाँकी छैन, सबै सिद्धिसक्यो। न हाम्रो स्वाभिमान बाँकी छ, न हाम्रो स्वाधीनता बाँकी छ, न हाम्रो कृषियोग्य भूमि बाँकी छ, न 156 वटा भन्दा बढी उद्योग धन्दा कल कारखाना बाँकी छन्। अहिले युवा जतिलाई सबै बाहिर पठाएर त्यो रेमिटेन्सबाट यहाँ चलाउने अनि तिनका झुन्द्रे मुन्द्रे कार्यकर्ता राखेर, कार्यकर्ता नेता राखेर, झ्याम्टे राखेर देश चलाउने, लुटेर खाने, त्यो लुटेर प्रवृत्तिको अन्तको लागि जनताहरूले चेतना केही हद मात्रामा
त्यो त जनताले खोज्न थालिहाले नि, काठमाडौँ महानगरपालिकै खोसे, बालेनजीलाई जिम्मा लगाए।
होइन। काठमाडौँको जनता जस्तो सचेत देशव्यापी दूरदराजको आम नागरिक, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको नागरिकले काठमाडौँको जनताको जस्तै चेतनाको स्तर राख्नुपर्छ, त्यो भन्न चाहन्छु। नत्र भने अब आउने संसदीय निर्वाचनमा सयौँ बालेनहरू जन्मेर यो मुलुक जोगाउनु पर्नेछ। मुलुक बेचिसकेका छन्। अहिले हेर्नुहोस् यहाँ के गरे, हिजो मात्र हेर्नुहोस्, अमेरिकन उपविदेश मन्त्रीलाई के गरे, म प्रहरीले एक्सकटिङ गरेर तपाईँको तिब्बतियन शरणार्थी शिविरमा पठाए। त्यो पञ्चशीलतामा आधारमा रहेको मुलुक, असंलग्न परराष्ट्र नीति लिएको मुलुकले गर्न मिल्छ? हेर्नुहोस्, प्रधानमन्त्रीले चाहिँ एउटा भद्दा मजाक, अन्तर्राष्ट्रिय कूटनीतिको भद्दा मजाक हेर्नुहोस्, अस्ति लुम्बिनीमा हेर्नुभयो होला नि। यस्ता उदाहरणहरू धेरै छन्। देश बेचिसके। तपाईँको बालुवाटारमा तपाईँको चाहिँ नि गठबन्धनको, मैले एउटा कुरा मात्रै भन्दैछु तपाईँलाई, बालुवाटारमा चुनावभन्दा अगाडि गठबन्धनको बैठक सकेर एउटा भारतीय राजदूत, नेपालका पूर्व राजदूत विनय मोहन क्वात्राको रिटायर्ड भएछ, उहाँ प्रधानमन्त्रीले बालुवाटारमा बोलाएर धन्यवाद दिएर विदाई गरे भए हुन्थ्यो होला नि।
यो राष्ट्रिय
किन बालवाला प्रधानमन्त्री सहित पूर्व प्रधानमन्त्रीहरूको जम्बो टोली आएर भारतीय राजदूतावासमा आएर बोले, हाम्रो स्वाधीनता कहाँ पुग्यो?
भोज खान गयो नि, रात्रि भोज खान गए क्या, खान भनेपछि जानी जानी भए नेताहरू।
के कहाँ पुगेको थियो?
अब बालेनजीकोमा केन्द्रित बन्नु, यहाँले भन्नुभयो सयौँ बालेनहरू जन्मिनेछन्, वास्तवमा बालेन को हो?
बालेन एउटा यस्तो युवा हो, दूर दृष्टिकोण छ, राष्ट्रियता छ उहाँसँग। उहाँले यो राष्ट्र बचाउनको लागि उहाँसँग दृष्टिकोण छ, विकासको लागि दृष्टिकोण छ, समृद्धिको लागि नेपाल राष्ट्रलाई, नेपाली जनतालाई समृद्धि दिलाउनको लागि उहाँसँग दृष्टिकोण छ। एउटा शिक्षित युवा हो। त्यसले आज यस्तै बालेन जस्ता युवा सयौँ ननिक्लिकन यो देश बाँच्नेवाला छैन। काठमाडौँ महानगरमा को यो उदाहरण बन्नेछ। र यद्यपि मैले यसो भनिरहँदा अझै षड्यन्त्र हुन सक्छ, खबरदारी गर्नुपर्छ।
कस्तो षड्यन्त्र हुन सक्छ? के मतपेटिका हराउन सक्छन्?
दलहरू हराउन सक्छ, दलहरू आतङ्कित, दलहरू त्रसित भएर यिनीहरू चलखेल गर्न थालिसकेका छन्, मिटिङ गर्न थालिसकेका छन् है। अहिले भर्खर अघि भर्खर म काठमाडौँ जिल्ला प्रशासनमा जाँदा सिडिओ साहबलाई इमर्जेन्सी यहाँ बोलाइसकिएको छ। यहाँ के के हुन सक्छ, यिनीहरूले जे पनि गर्न सक्छन्।
होइन, तपाईँ त पूर्व, सुन्नुहोस्, तपाईँ पूर्व सुरक्षाकर्मी पनि हो, तपाईँले भनिदिनुहोस् सुरक्षाकर्मीको भूमिका, सुरक्षाकर्मीलाई प्रभावित नहुनुको लागि आग्रह गर्नु।
त्यस्तै म भन्छु, म समग्र प्रहरी दाजुभाइहरूलाई, मेरो पूर्व सुरक्षाकर्मीहरूलाई, म पूर्व सुरक्षाकर्मीको नाताले बालवाला सुरक्षा निकायलाई के भन्न चाहन्छु भने, तपाईँ राष्ट्रको जनताको राजस्वबाट पालित पोषित भएकोले निष्पक्ष भूमिका निभाउनुहोस्, कुनै दलको झोला नबोक्नुहोस्, दलले भनेको नमान्नुहोस्, बालेन शाहकोलाई लुटिनबाट जोगाउनुहोस् भन्न चाहन्छु। उहाँलाई म यहीँबाट अपिल गर्न चाहन्छु।
अन्तमा बताउनुहोस्, बालेनजीले अब विजय हासिल गर्नको लागि 2-4 दिन लाग्ला, मतगणना ढिला भइराखेको छ, उहाँले जितिसके पछाडि अपेक्षा के छन्, सुझाव के छ तपाईँको?
उहाँले जुन नारा बोकिरहनु भएको छ, काठमाडौँ जिल्लाको फोहोर कसरी सफा गर्न सक्नुहुन्छ, खानेपानीको समस्या कसरी समाधान गर्न सक्नुहुन्छ, देखिने सुनिने सरकारभन्दा देखिने सरकारको अवधारणा कसरी ल्याउनु हुनुहुन्छ, त्यस्ता कुराहरू छन् नि। जनतालाई डेलिभरी कसरी दिन सक्नुहुन्छ, त्यस उहाँले बोलेको कुरा गर्नु अवश्य गर्नुहुनेछ, तर उहाँको बहुमत पुग्दैन। एउटा यदि एक्लो मेयर बनाएर पार्टीहरूले घेरामा राखे भने अहिले मतदाता सबै तपाईँ हामी जम्मै जम्मा भएर बालेनको साथमा लागेर ती राजनीतिक दलको भरौटेलाई त्यही लौरोले, बालेनको लौरोले लखेट्नेछ भन्ने विश्वास दिलाउन चाहन्छु।
हस् हस्, thank you very much.